सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारको विरोधमा जेनजीले सोमबार देशव्यापी प्रदर्शन गर्ने भएको छ। पोखराको सभागृह चोकमा पनि जेनजीले प्रदर्शन गर्ने भएको छ। सेलिब्रिटीहरूले सामाजिक सञ्जालबाट धमाधम यो आन्दोलनलाई ऐक्यबद्धता पनि जनाइरहेका छन्। गायक तथा अभिनेता प्रकाश सपुतले जेनेरेसन जेड पुस्ताका दुई भाइ सुनिल र सचिनलाई आन्दोलनमा जान आग्रह गरेका छन्। मर्मस्पर्शी पोस्टमा उनले जेनजी पुस्ताको नयाँ स्वरूपको आन्दोलन हेर्न आफू उत्साहित भएको बताएका छन्। त्यो भाइलाई आन्दोलनमा जानका लागि आफूले कर काटेर आएको 25-25 हजार युट्युबको कमाइलाई उनीहरूको खातामा हालेको सपुतले बताएका छन्। उनी लेख्छन्, जे होस् भोलि तिमीहरू जानु, तिमीहरूको लागि खातामा 25-25 हजार रुपियाँ पठाइदिएको छु, जुन गत महिना युट्युबबाट कर काटेर आएको थियो, थाहा छैन अब आउँछ कि आउँदैन। यसरी सामाजिक सञ्जाल बन्द भएको विरोधमा जेनजीले गर्न लागेको आन्दोलनलाई देशभरि विभिन्न कोणबाट समर्थन गरिएको छ। सरकारले फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि व्यापार व्यवसायमा असर परेको गण्डकी प्रदेशका पर्यटन व्यवसायीहरूले बताएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले व्यापार व्यवसाय र गण्डकी प्रदेशकै अर्थतन्त्रमा प्रभाव पार्नुका साथै पर्यटकहरूले बुकिङ गर्न छाडेको र गरेकाहरूले पनि रद्द गर्न थालेको पोखराका व्यवसायीहरूले गुनासो गरेका छन्। अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घ फिने गण्डकीले पोखरामा व्यवसाय गर्दा व्यवसायमा ठूलो असर गरेको र लाखौँ नागरिकको दैनिकी र जीविकोपार्जनमै अप्ठ्यारो सिर्जना गरेको भन्दै काशीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा मार्फत आइतबार नेपाल सरकारलाई ध्यानाकर्षण बुझाएको छ। महासङ्घ गण्डकीका अध्यक्ष अमरजङ गुरुङ र महासचिव चिरञ्जीवी गौतमको नेतृत्वको समूहले सिडिओ शर्मा मार्फत तत्काल सरकारलाई फिर्ता लिन आग्रह समेत गरिएको छ। सामाजिक सञ्जालमा आधारित सयौँ आम्दानीका स्रोतहरू प्रभावमा परेका छन् भने यसले लाखौँ मानिसहरूको दैनिकी र रोजगारी समेत प्रभावित भएको छ। महासङ्घले सिडिओ मार्फत बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। घुम्न आउने पर्यटकहरूले बुकिङ गर्न छाडेका छन् भने बुकिङ गरिएकाहरूले पनि रद्द गर्न थालेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेको भावी नेतृत्वमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको प्रतिवेदन पेश गरिएको छ। ललितपुरमा जारी पार्टीको दोस्रो विधान महाधिवेशनमा विभिन्न समूहको छलफलका क्रममा नेताहरूले पार्टी नेतृत्वमा अध्यक्ष ओलीको विकल्प नभएको बताएको एमालेका प्रचार तथा प्रकाशन विभागका प्रमुख तथा स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले बताएका छन्। महाधिवेशनको तेस्रो दिन समूहगत छलफलका क्रममा नेताहरूबाट भएका भनाइहरूका सम्बन्धमा केही सञ्चार माध्यमले गलत सूचना पनि प्रवाह गरेको उनको भनाइ छ। उनले विधान संशोधनको मुख्य विषय उमेर हद र दुई कार्यकालको विषयमा केही सञ्चार माध्यमले गलत सूचना प्रवाह गरेको पनि दावी गरेका छन्। 7 भूगोल 3 गैर भूगोल समूहका नेताहरूले छलफलमा उठेका विषयलाई समावेश गरी बन्द सत्रमा प्रतिवेदन पेश गरिसकेको बताइएको छ। दसवटै समूह नेताहरूले राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, संवैधानिक नियुक्ति पाइसकेका व्यक्ति पार्टीमा फर्कन नपाउने व्यवस्था विधानमै गर्न सुझाव दिएको बताइएको छ। सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष कृष्णप्रसाद जैसी, कर्णाली प्रदेशका अध्यक्ष तथा समूहगतका नेता गुलाबजङ शाह, लुम्बिनी प्रदेशका अध्यक्ष तथा समूहगतका नेता राधाकृष्ण कणेल गौतमका अनुसार गण्डकी प्रदेशका उपाध्यक्ष तथा समूहगत नेता मीनप्रसाद गुरुङ, बागमती प्रदेशका अध्यक्ष तथा समूहगत नेता कैलाश ढुङ्गेल, मधेस प्रदेशका अध्यक्ष चन्द्रेश्वर मण्डल, कोशी प्रदेशका अध्यक्ष समूहगत नेता घनश्याम खतिवडा र गैर भूगोलका शिव अधिकारी, चुडामणि जङ्गली र भक्त गुरुङले आफ्नो प्रतिवेदन पेश गरेको प्रचार विभाग प्रमुख गौतमले बताएका छन्। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको अध्यक्षमा ऐन कुमार साई निर्वाचित भएका छन्। प्रालीको 7औं साधारण सभा एवं तेस्रो अधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि शनिबार भएको निर्वाचनमा विज्ञान श्रेष्ठलाई 84 मतले पछि पार्दै अध्यक्ष पदमा निर्वाचित भएका हुन्। साईले 608 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी उम्मेद्वार श्रेष्ठले 524 मत प्राप्त गरेका थिए। अध्यक्षमा निर्वाचित साईलाई प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निकट यातायात व्यवसायीहरूको समर्थन र अध्यक्षमा पराजित श्रेष्ठलाई सत्तारूढ दल नेपाली कङ्ग्रेस, नेकपा एमाले निकट व्यवसायी लगायतको समर्थन रहेको थियो। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीको सञ्चालक समितिमा हेमन्त मल्ल, जयप्रकाश शर्मा, मेघराज त्रिपाठी, अशोक कुमार चौधरी, कृष्णप्रसाद पौडेल, जयबहादुर गुरुङ, बाबुराम दबाडी, ज्ञानबहादुर केसी, काशी शर्मा नेउपाने, लक्ष्मी पौडेल निर्वाचित भएको निर्वाचन समितिले जनाएको छ।